गाई, जब हामी यो आर्यनहरूको त अब विवाह एक दुई दिनमा सिद्धिन्छ, हाम्रो यो लामा कम्युनिटीको विवाहहरू अब सकिन एकदमै लामो समय लाग्ने रहेछ। अस्ति विवाह भइसक्यो होइन, अब हजुरहरू अहिले कहाँ जाँदै हुनुहुन्छ लामाजी?
हजुर, हिजो आज 3 दिन हाम्रो खाना यो पाहुनाहरू यता सबै हाम्रो प्रत्येक घर घरमा बोलाएर हामी पाहुना खाने।
पाहुना खान जाने।
हजुर, अहिले अब पाहुना खाना सुरु भइसक्यो।
हजुर।
अब 3 दिन अब अझ प्रत्येक घर यो एक घर दुरी प्रत्येक हाम्रो पाहुना खाना।
अझ 3 दिन लाग्छ हेर्नुहोस्।
3 दिन, 2 दिन भइसक्यो, अब एक दिन बाँकी छ।
हजुर। मैले हेरिरहेको छु, म पनि यहाँ हाम्रो लामाजीकै घरमा बस्ने भएको कारणले गर्दाखेरि मैले पुरा एकदम अनुगमन गरिरहेको छु। बडो राम्रो लाग्यो हेर्नुहोस्। अब बेहुलीलाई लिएर, नयाँ बेहुलीलाई लिएर पाहुना खान गइसकेपछि चिनजान पनि हुने, अनि आफ्नो नाता सम्बन्ध पनि थाहा हुने हेर्नुहोस् हो।
चिनजान पनि, नाता सम्बन्ध, हजुर।
अनि पछि पछिसम्म फेरि यो
हजुर।
के नौलो नहुने, सुरुमै सबै कुराहरू एकदमै थाहा हुने, एकदमै राम्रो प्रचलन होइन लामाजी हेर्नुहोस् हो।
हजुर। हजुर।
हो, आमा एकदमै खुसी हुनुहुन्छ बुहारी पाएर होइन आमा? हो। ल हाम्रो अब नानी, हाम्रो पूर्व परिचित नानी नै हुन्। नानीको पनि बुवा आमालाई हामीले सबै चिनेको। म त हुम्लामा लामो समय बसेको हुनाले हाम्रो उर्गेन छोटल लामा र हाम्रो तेन्जिन बाबुलाई एकदम हार्दिक हार्दिक बधाई छ। दाम्पत्य जीवन सुखद होस्, राम्रो होस्, एकदम यही हामी कामना गर्दछौँ। कैलाशपति महादेव रलिङनाथ भगवान्सँग हाम्रो पनि यही कामना छ। हस्, नमस्कार, नमस्कार।